नमस्कार है नमस्कार। यी डाम्नाहरू के हेरिरहेछौ? यो पाँडे राजालाई हेर्नुपर्छ नि। यी डाम्नाहरूको त फेरि पारा पनि ठिक छैन।
त्यहाँबाट फटाइ गरेर आएको भन्छन् नि त, के हो कुरो?
मेरी आमै नि कहाँको फटाइ हुनु, त्यस्तो मैले फटाइ सटाइ त गर्दिनँ, तर अस्ति एउटाको मोबाइल चाहिँ चोर्या थिएँ।
त्यो
गाउँदेखि आउनेसम्म चाहिँ म बुवा र मम्मीसँग चाहिँ म अझसम्म कुरा पनि गरेको छैन। मैले चाहिँ मेरो सोच के छ भनेपछि अब म एउटा राम्रो कलाकार भएर, एउटा राम्रो मान्छे भएर मेरो आमा बुवाको अगाडि चाहिँ उभिन चाहन्छु।
अनि के गर्यो भने हाम्रो यो देशमा अलिकति राजनीति राम्रो गर्नु पऱ्यो। अनि के भन्नु भने हामीहरूले एउटा राम्रो नीति ल्याउनु पऱ्यो, एउटा राम्रो काम गर्नु पऱ्यो। अनि कसो कुरा गर्नु पऱ्यो? अब के छ भनेपछि आज मलाई मन्दिरको कमिटी क्लबमा ल्याउनु भएको छ, अनि घर कहाँ ल्याउनु भएको छ, घरि कहाँ ल्याउनु भएको छ, अलिकति ठिक ठाउँमा मात्रै ल्याउनु। अनि के कुरा भनेर
पक्का पनि यो भिडियो मेरो आमा बुवाले पनि देख्नुहुनेछ र म मेरो आमा बुवालाई चाहिँ म के भन्न चाहन्छु र तपाईँहरूको छोरा चाहिँ दाङ गराइमा बसेर त्यतिकै बसेको होइन र तपाईँहरूको छोरा त्यति कमजोर पनि छैन। एक दिन अवश्य आउनेछ तपाईँहरूको छोरा राम्रो मान्छे भएर।
आजको यस कार्यक्रममा मलाई ल्याउनु भएको भए अलिकति बुढो मान्छे पनि छु म भने, अब गर्न पनि सक्दैन बाबुहरू, अलिकति बुढो मान्छे अब काम पनि छैन। आजकलको जमाना के भएर आजकल कस्तो आधुनिक जमाना छ। अलिकति खोकी पनि लाग्छ मलाई, अलिकति बिरामी पनि भएको छु।
घरमा बाबा मम्मीले के गर्नुहुन्छ?
घरमा चाहिँ मेरो बाबुआमाले चाहिँ, मेरो बाउले चाहिँ पहिला चाहिँ बिराहरू पाल्नुहुन्थ्यो, अनि पछि चाहिँ बिरामी हुनुभयो। बिरामी भएर चाहिँ अब बिराहरू पनि बेच्ने त्यस्तो स्थिति आयो। अनि आजकल चाहिँ यस बुवाको चाहिँ अब स्वास्थ्यमा चाहिँ सुधार आएको छ, एकदम मलाई खुसी लाग्यो। मास्टर गोठेको चाहिँ म सुनाउँछु। हे मेरा बा, आज त मलाई त कस्तो जाडो भइरहेछ भने, ए पिन्कुली मसँग खेल्न आऊ के।
सबैलाई नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ग्राफिक्स मिडिया स्टुडियो। यति बेला भने म छु साथमा सुशान्त मल्ल। यति बेला मेरो साथमा एकजना एकदमै बहुप्रतिभाशाली कलाकार मेरो साथमा हुनुहुन्छ। सबैको कलाकारदेखि नेताहरूको क्यारिकेचर गर्छु भनेर मेरो साथमा आइसक्नु भएको छ। उहाँले कतिको क्यारिकेचर गर्नुहुन्छ तपाईँहरूलाई म देखाउन चाहन्छु। तपाईँहरूले हजुर आफैले मूल्याङ्कन गरिदिनु होला भन्न चाहन्छु। मेरो साथमा यति बेला हुनुहुन्छ लखन्ते माइला। म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
हस् त नमस्कार छ दादा। आज तपाईँहरूको यस परम्परा टेलिभिजनमा ल्याउनु पाउँदा म एकदम ज्यादै खुसी छु र तपाईँहरूको यस इन्टरभ्यूमा चाहिँ अवसर पाउँदा एकदम ज्यादै भित्रदेखि नै एकदम भनौँ न भित्रदेखि नै एकदम आभारी भएर आउँछ। त्यसको लागि नमस्कार छ दाइ तपाईँलाई।
धेरै खुसी हुनुहुन्छ आज।
हजुर, आज एकदम धेरै खुसी छु दाइ, किन भनेपछि तपाईँहरूसँग भेट्न पाउँदा र मैले चाहिँ विशेष गरी पहिलेदेखि नै तपाईँहरूसँग भेटौँ भेटौँ जस्तो त्यस्तै म मेरो मनमा पनि त्यस्तै खुल्दुली आइरहेको थियो, तर जे होस् आज तपाईँहरूसँग भेट भयो, एकदम खुसी छु दाइ म।
हामीलाई सबैभन्दा पहिले कहाँ भेट्नु भएको थियो? यो जे होस् परम्परा भन्नुभयो होइन, तपाईँले पक्कै पनि सिरियल हेर्नु भएको थियो होला कि के गर्नुभएको थियो? यसो दर्शकलाई खुलाइदिनुहोस् न।
अब तपाईँहरूलाई चाहिँ म पहिलोचोटि चाहिँ म उता सरसँग चाहिँ हाम्रो अशोक सरसँग चाहिँ हस्पिटलतिर गएको थिएँ म, अनि त्यहाँ चाहिँ हाम्रो कुमार दादासँग चाहिँ भेट भयो। अनि त्यही सिलसिलामा चाहिँ दादा कुमारले चाहिँ अब जे होस् अब मैले चाहिँ अब भिडियोहरू बनाइरहेको थिएँ फनी टाइपका, अनि जे होस् उहाँ दाइले चाहिँ तपाईँको चाहिँ भिडियोहरू चाहिँ एकदम राम्रो रहेछ अनि तपाईँ त्यस्तै भन्नुभयो। अनि उहाँ दाइले चाहिँ जे होस् अब कुरा भयो दाइसँग चाहिँ अब कुरा हुन लाग्यो। अनि कुरा हुँदा हुँदा चाहिँ दाइले चाहिँ हाम्रो गाउँतिर पनि एउटा सिरियल त्यो परम्परा सिरियल त्यस्तै छ भन्नुभयो। अनि झन् भित्रदेखि खुसी लाग्यो मलाई, अनि खुसी लाग्यो। अनि त्यही भएर ओहो दाइहरूसँग भेट्नुपर्छ कि के हो, म पनि यो डाङमा चाहिँ एउटा म पनि एउटा लक्ष्य लिएर आएको छु होइन, अब दाइहरूसँग भेट्दा झन् एकदम राम्रो हुन्छ भनेर चाहिँ जे होस् उहाँ दाइले अनि मेरो मनमा पनि त्यस्तै खुल्दुली लाग्यो। अनि दाइसँग चाहिँ जे होस् पछि चाहिँ दाइसँग पनि कुरा भयो, अनि दाइले चाहिँ हुन्छ म मिलाइदिन्छु त्यतैतिर भन्नुभयो। अनि जे झन् एकदम खुसी लाग्यो मलाई, मेरो मनदेखि नै एकदम खुसी लाग्यो। अनि त्यसपछि चाहिँ अब पछि दाइलाई अब कुरा गर्दै गर्दै गरेको थिएँ, अब दाइ अब फोन नम्बरहरू दिनु भनेको थिएँ, जस तपाईँको फोन नम्बर दिनुभयो दाइले। अनि त्यसको लागि अहिले पक्का पनि दाइले पनि हेर्नुहुन्छ, देख्न सक्नुहुनेछ यो हाम्रो तपाईँले मलाई इन्टरभ्यू लिनुभएको र म चाहिँ विशेष गरी दाइलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो हृदयदेखि नै र मेरो मुटुदेखि नै उहाँलाई चाहिँ नमस्कार भन्न चाहन्छु। किन भनेपछि उहाँ मेरो लागि भगवान भएर आउनु भएको छ। एकदम म एकदम आभारी छु दाइसँग चाहिँ र दाइले पनि देख्न सक्नुहुनेछ र एकदम
जे होस्, पक्कै पनि कुमार भण्डारीलाई हजुरले एकदमै सम्झिनु भएको छ है, धन्यवाद दिन चाहनुहुन्छ है।
कुमार दादालाई चाहिँ म एकदम सम्झिएको छु होइन, सम्झेको छु होइन, धन्यवाद दिन चाहन्छु विशेष गरी र एकदम यही भन्न चाहन्छु दाइ।
तपाईँले दाङ आएको भन्नुभयो, हजुरको घर चाहिँ कता पर्यो?
मेरो घर चाहिँ रुकुम हो दाइ, पूर्वी रुकुम हो मेरो घर।
पूर्वी रुकुम है।
पूर्वी रुकुम पुठाउटुङ्गा गाउँपालिका वडा नम्बर 5 हुकाम मैकोट भन्ने ठाउँतिर आउँदा।
पढाइको सिलसिलामा आउनु भएको कि के गर्न आउनु
म चाहिँ यता विशेष गरी चाहिँ म पढाइको सिलसिलामा चाहिँ आएको पनि होइन दाइ, म चाहिँ विशेष गरी यता यही क्षेत्रमा लाग्छु कि यही कलाकार क्षेत्रतिरै लाग्छु, अब कलाकार क्षेत्रतिरै चाहिँ अब केही गर्छु कि भन्ने सोचले आएको हो म।
भएको? कलाकारिता क्षेत्रमै अलिकति। ल त्यसो भए हामीले सुरुवातमै दर्शकलाई एउटा केही भिडियो देखाउँछौँ है।
नमस्कार है सबैजनालाई नमस्कार। आजको यस हाम्रो दाइले चाहिँ मलाई इन्टरभ्यू लिनुभएको छ। म एकदमै खुसी पनि छु र एकदमै भित्रदेखि नै राम्रो पनि छु भन्न चाहन्छु सबैजनालाई। तर यी धामनाहरूले मलाई कति हेर्या बन्या, यी पाँडे राजालाई देख्नु पाएको छैनन् कि के हो भनेर म भन्दिनँ। तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको मायाले नै आज म यहाँसम्म आएको छु। खास विशेष गरी म चाहिँ लामो डाँडा, भुटानको लामो डाँडादेखि आएको हो दाइ, तपाईँसँग भेट्नु भनेर।
त्यहाँबाट फटाइ गरेर आएको भन्छन् नि त, के हो कुरो?
मेरी आमै नि कहाँको फटाइ हुनु, त्यस्तो मैले फटाइ सटाइ त गर्दिनँ, तर अस्ति एउटाको मोबाइल चाहिँ चोर्या थिएँ।
त्यो के हो? त्यो फटाइ होइन, मोबाइल चोरेको चाहिँ?
होइन कहाँ त्यो फटाइ हुन्छ त, त्यो फटाइ नै होइन मेरो लागि त, त्यो त एउटा भनौँ न त्यो फटाइ जस्तो पनि मलाई
मोबाइल ल्याएर पाँडिनीलाई फोन गर्नलाई हो कि क्या हो?
पाँडिने होइन, त्यहाँको चन्द्रमुखिनीलाई चाहिँ फोन गरौँ कि भनेर चोर्या हो नि त। मेरी आमै नि।
ल पक्कै पनि यो भिडियो दर्शकले हेर्नुभयो भने पक्कै पनि मन पराउनुहुन्छ। के छ तपाईँ कलाकारितामै रहेर जे होस् पछिसम्म टिक्न सक्छु, जमेर केही गर्न सक्छु भन्ने छ?
मलाई चाहिँ त्यस्तै लाग्छ, किन भनेपछि म यो दाङ गोराइमा आउनुको उद्देश्य नै अब त्यही, यो दाङ गोराइमा आउनुको उद्देश्य नै अब त्यही छ दाइ। म केही अब सिरियलहरूमा अवसर पाएँ भने मैले केही गर्छु कि भन्ने त्यस्तो लाग्छ दाइ भित्रदेखि नै। र म अब गाउँदेखि आउँदा नै मेरो मनमा चाहिँ के, मलाई चाहिँ पहिला 6 क्लासमा पढ्दाखेरि नै त्यतिखेरदेखि नै अब मेरो मनमा चाहिँ के उत्साह लाग्यो भनेपछि एउटा कलाकार क्षेत्रप्रति नै म केही गर्छु कि भन्ने त्यस्तो लाग्यो कि दाइ। त्यही भएर चाहिँ म यही क्षेत्रमा चाहिँ के गर्छु अनि त्यही भएर चाहिँ यही दाङसम्म आएको हो।
घरमा बाबा मम्मीले के गर्नुहुन्छ?
घरमा चाहिँ मेरो बाबुआमाले चाहिँ, मेरो बाउले चाहिँ पहिला चाहिँ बिराहरू पाल्नुहुन्थ्यो, अनि पछि चाहिँ बिरामी हुनुभयो। बिरामी भएर चाहिँ अब बिराहरू पनि बेच्ने त्यस्तो स्थिति आयो। अनि आजकल चाहिँ जो बुवाको चाहिँ अब स्वास्थ्यमा चाहिँ सुधार आएको छ, एकदम मलाई खुसी लाग्यो।
घरमा कतिको दुःख छ, के छ?
घरमा चाहिँ दुःख त छ दाइ, एकदम दुःख छ।
एकदम दुःख छ है। के छ यो कलाकार क्षेत्रमा यो पैसा हुँदैन, यताउता हुँदैन भन्ने हुन्छ नि, त्यो घरतिरबाट सपोर्ट कतिको छ? हजुर त अब रुकुमदेखि आउनु भएको छ, रुकुम पूर्व भन्नुभयो है, रुकुम पूर्वबाट आउनु भएको छ, के भन्नुहुन्छ घरतिर यो कलाकारिता क्षेत्रमा नलाग, यसमा केही हुँदैन होइन, त्यो भन्ने खालको हुन्छ नि, यो के भन्नुहुन्छ घरतिर बाबा मम्मीले?
जसो मलाई चाहिँ अझसम्म म गाउँदेखि आउनेसम्म चाहिँ म बुवा र मम्मीसँग चाहिँ म अझसम्म कुरा पनि गरेको छैन र कुरा गर्न मन त छ, भित्रदेखि मन त छ र एक्ज्याक्टली भनौँ न मैले चाहिँ म मेरो सोच के छ भनेपछि अब म एउटा राम्रो कलाकार भएर, एउटा राम्रो मान्छे भएर मेरो आमा बुवाको अगाडि चाहिँ उभिन चाहन्छु।
एकदम बा आमालाई जे होस् कलाकारिता क्षेत्रबाट राम्रो गरेर खुसी बनाउन चाहनुहुन्छ।
बा आमालाई चाहिँ म एकदम खुसी बनाउन चाहन्छु र अब चाहिँ म केही वर्षपछि चाहिँ म उनीहरूलाई भेट्न जाँदाखेरि एउटा राम्रो मान्छे भएर भेट्न जाउँ भन्न चाहन्छु। र विशेष गरी सायद पक्का पनि यो भिडियो मेरो आमा बुवाले पनि देख्नुहुनेछ र म मेरो आमा बुवालाई चाहिँ म के भन्न चाहन्छु र तपाईँहरूको छोरा चाहिँ दाङ गोराइमा बसेर त्यतिकै बसेको होइन र तपाईँहरूको छोरा त्यति कमजोर पनि छैन, एक दिन अवश्य आउनेछ, तपाईँहरूको छोरा राम्रो मान्छे भएर तपाईँहरूको अगाडि नै उभिनेछ भन्ने यो म भन्न चाहन्छु। र विशेष गरी मेरो आमा बुवा चाहिँ सधैँभरि चाहिँ बाँचिएर बस्नुहोला र म पनि बाँचेर बस्छु, एक दिन अवश्य हाम्रो भेट हुनेछ र सधैँ सधैँ जिन्दगीभरको लागि खुसी हुनेछ भन्न चाहन्छु।
साथीभाइहरू पनि हुनुहुन्छ होला होइन, उहाँहरूले के भन्नुहुन्छ हजुरको यो अभिनय देखेर, क्यारिकेचर देखेर के भन्नुहुन्छ?
जे होस् उहाँहरूले चाहिँ एकदम मलाई चाहिँ राम्रो, एकदम जे होस् राम्रो लाग्यो तपाईँले चाहिँ अब के गर्न सक्छौ भन्ने हामीहरू पनि त्यस्तो आशा गरेका छौँ भन्नुहुन्छ। विशेष गरी म मेरो साथमा हुनुहुन्छ अहिले चाहिँ होइन हाम्रो सर हुनुहुन्छ अशोक सर। अशोक सर चाहिँ मेरो लागि एउटा भगवान जस्तै मान्छे हुनुहुन्छ र धेरै सपोर्ट गर्नुहुन्छ।
धेरै सपोर्ट गर्नुहुन्छ है।
र म दाङमा पहिलोचोटि आउने बेला म त्यो अशोक सरसँगै भेटेको थिएँ र यस दाङ गोराईमा पनि मेरो लागि चाहिँ अशोक सर चाहिँ मेरो लागि मेरो गुरु जस्तै मान्छु म उहाँलाई चाहिँ। र
पक्कै पनि अब फेरि पनि हामीले एउटा दर्शकलाई तपाईँको क्यारिकेचर देखाउनेछौँ है। दर्शकहरूले हजुरको भिडियो हेर्नलाई, हजुरको क्यारिकेचर हेर्नलाई आत्तिनु भएको छ है।
सबैजनालाई नमस्कार। आजको यस कार्यक्रममा जोडिनु हुने सबै मेरा प्याला प्याला मित्रहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। खात गली मेरो बुढीसँग यता दाङतिर आएको, म त बुढीसँगै कहाँ हलाथु कहाँ हलाथु भने त्यही बेला विशेष गरी म बुढीलाई पनि अब यतो फोनबाट चाहिँ कल गरौँ है, साथीहरू बुढी कहाँ हुनुहुन्छ, अब बुढीसँग पनि अब कुरा गर्नु पर्यो। अब मेरो बुढी फेरि उता दाङ गोलाइमा कहाँ हलाउनु भयो कहाँ हलाउनु भयो भन्ने, अनि मलाई एक्लै थाप्नु भयो त, कोही अब केटाहरूसँग दुल्या थियो कि बा, मलाई त थाहा नै छैन। एकचोटि तै पनि म मेरो बुढीलाई चाहिँ थोट्टु लाग्दै थियो है, फोन लाग्दै थियो। हेलो बुढी, कहाँ हुनुहुन्छ तपाईँ? यो दाङ गोलाइमा आएर त हलाउनु भयो कि क्या हो? हजुर, हराएको छैन कि, तिम्रै मायामा छु नि म त। ओहो, मेरो बुढी त कहाँ यो दाङ गोलाइमा आएर त हलाउनु भयो त त्यतै लाग्छ त भने मलाई त। मेरो यो टाउको छ नि टाउको, यो पनि तालु बनाएछन् सबैजनाले। अनि तिमीलाई खोज्न आएको अति त्यो दाङगोलामा आउँदा आउँदै तै तपाईँलाई चाहिँ त्यही हलाएको पनि थिएँ। अब त्यही त्यस्तै छ अवस्था पनि। अब कहाँ हुनुहुन्छ बुढी भन्नुहोस् त? हजुर, म चाहिँ यता तुलसीपुरतिर छु के, यतातिर आउनु। ल ल हुन्छ बुढी, अब म आउँदैछु, तपाईँ पर्ख्नु होला है। ल हुन्छ बुढा, म पनि तिमीलाई पर्खेर बस्छु है। ल हुन्छ बुढी, हुन्छ, ल ल ल लाखे बुढी।
पक्कै पनि यो भिडियो हेर्नुभयो भने, यो हजुरले गरेको अभिनय हेर्नुभयो भने दर्शकले इन्जोय गर्नुहुनेछ। हजुरलाई रुकुमतिरको भाषाहरू आउँछ आफ्नो?
आउँछ दाइ, आउँछ।
यो थोरै भाषा पनि सुनाउनु न है दर्शकहरूले।
हुन्छ।
यो खस भाषाहरू हुन्छ नि त आफ्नो, त्यताको भाषा पनि यसो दर्शकले सुन्न चाहनु भएको हुन्छ।
जस्तै म चाहिँ अहिले यो भाषालाई चाहिँ म हाम्रै गाउँको एउटा सुकुर घरती, अहिले चाहिँ म विशेष गरी हाम्रै गाउँको सुकुर घरतिर म आफैलाई लिन चाहन्छु।
अनि तिनीहरू त्यो बुझ्छ अब कहाँनिर राउसी दाङको राइने अनि त्यो चाहिँ र सिलिस्यो।
हो माको बाबा nga नि तिङा ती दाङ गोराइ अब nga अब कियन nga रोटी सिनेले त nga राउ अब आउलाई चाहिँ अब न्युब सम्झि त यहाँ बाबा जोस आछिम नासी चाहिँ दाङ गोराइलाई अझदै सिधै एकदम खुसी लागि के अनि ना खर्क नाराज बाबा।
चाहिँ तलाका नामा गान्जी गानाउने बुझा अनि निन चाहिँ नामा गान्जी नि गालाई नि गानी नै गानी
सरी होइन
गानी नै गानै न अचम्म चाहिँ गयो बुझा।
आऊ नित्यले त दास्टी बाबा हो मा क आमा कान्छी अब ओल नाखा नाम जली क्या अब ओल ओयन जली क्या अब ठिक लिज्या बाबा। अब ना चाहिँ अब यादी नाखा नाम दिजो ओल्ने प्रयास दको विशेष गरी अब नेलालीको आजकल सहर बजार हेरे जाऊ ठाउँ ठाउँ चाहिँ अब पैसा मालिकिन चाहिँ जिन्दगी चाहिँ माले पैसा बिना जिन्दगी माचली हजै चाहिँ पैसा चाहिँ अवश्य दासु परिज्या ना चाहिँ अब नाखा आऊ जस गोराई बजार राड चाहिँ अब पैसा माले अब यादी चाहिँ फर्किने है बाबा।
दस बुझा अब फर्किने नष्ट छैन उनीको नाम गान्जी रहेछ कसम यार क्या फर्किने नष्ट बुझा हो nga फर्किने।
दास बाबा एकदम फर्किने अब चाहिँ हिँडी नाखा नामडिङ हिँडी एकदम खुसी लाग्यो के। हस् त नमस्कार।
पक्कै पनि दर्शकले बुझ्ने दर्शकले बुझ्नुभयो होला होइन। हजुरले अब नबुझ्ने दर्शकको लागि थोरै सठिकमा के भनेको थोरै यो कुराहरू होइन, खाम भाषा भन्नुभयो के अरे होइन, नबुझ्ने दर्शकको लागि यसो थोरैमा सठिकमा भनिदिनु न के।
हजुर हजुर। होइन यता दाङगोराईमा के गर्न आउनु भएको अनि गाउँतिर फर्किने होइन त्यस्तै भन्नुभएको थियो उहाँ हाम्रो सुकुर अङ्कलले चाहिँ। अनि मैले चाहिँ के भनेपछि हुन्छ अङ्कल, अब जानु पर्ला माथि गाउँतिरै, अब यस्तै छ, अब गाउँतिरै जानु पर्ला, अब कि यतैतिर कि एक दुई वर्ष यतैतिर बस्नु पर्ला, त्यतिखेर अब जानु पर्ला त्यस्तै भने। अनि पछि चाहिँ मैले फेरि के भनेपछि हो यस्तो अङ्कल, अब चाहिँ तपाईँ पनि गाउँतिर जानुपर्छ, यो यो सहरमा बसेर काम लाग्दैन। किन भनेपछि सहर बजारमा बस्ने मान्छेको चाहिँ कस्तो हुन्छ भनेपछि आजकलको जमाना भनेको आधुनिक जमाना छ, त्यही भएर चाहिँ तपाईँ चाहिँ अब गाउँतिरै फर्किनुपर्छ, अब तपाईँसँग अहिले पैसा पनि छैन। मैले चाहिँ त्यस्तो भनेको थिएँ हाम्रो अङ्कललाई चाहिँ।
अनि यो गरेर हाँस्नु पनि यो के हो खासमा यो होइन, यो त दर्शकलाई यसो
खास विशेष गरी यो चाहिँ हाम्रो उहाँकै क्यारिकेचर हो।
उहाँकै बोल्ने बेला त्यस्तो गर्नुहुन्थ्यो,
उहाँले चाहिँ यहाँ यसरी यसरी बोल्नुहुन्थ्यो अनि यहाँ यस्तो गर्नुहुन्थ्यो। उहाँले चाहिँ उहाँकै चाहिँ
यसरी यसरी बोल्नुहुन्थ्यो। उहाँको त खास रियल नै त्यही हो क्या।
रेल नै अब यहीँ यस्तै बनाउने।
गोथे होइन मान्छे अब
गोठे, मास्टर गोठे, जुठी चाहिँ अर्कै हो, मास्टर गोठेको चाहिँ म सुनाउँछु। हे मेरा बा, आज त मलाई त कस्तो जाडो भइरहेछ भने, ए पिन्कुली मसँग खेल्न आऊ के, म पनि आज त एक्लै बस्या छु, कस्तो नाराज भइरहेछ भने, आज जुठेसँग भेट्न जानुपर्छ भनेको थिएँ, जुठे पनि कहाँ हराउनु भयो, कहाँ हराउनु भयो भने म एक्लै छु आज त। ए मेरा बा, सबैजनाले सबै साथीहरू आउनु होला, आज चाहिँ विशेष गरी गुच्छा खेलौँ के साथीहरू, गुच्छा खेलौँ, सबैजना आउनु होला भन्न चाहन्छु सबैजनालाई। हस् त नमस्कार छ सबैजनालाई। Okay, thank you so much दाइ।
हजुरलाई यो क्षेत्रमा सबैभन्दा मनपर्ने कलाकार को हुनुहुन्छ?
मलाई चाहिँ यो क्षेत्रमा चाहिँ कमेडी क्षेत्रमा चाहिँ सबैभन्दा मनपर्ने कलाकार चाहिँ पाँडे हुनुहुन्छ।
हजुरलाई पाँडे मनपर्छ है? उहाँकै भिडियो हेरेर जे होस् यो कलाकारिता क्षेत्रमा आउन मन लागेको हो
उहाँकै भिडियो हेरेर जस उहाँको क्यारिकेचरहरू अनि उहाँले चाहिँ उहाँको भिडियो हेरेर चाहिँ जस मलाई पनि अब उहाँको चाहिँ भोइस बनाउँछु कि भन्ने मेरो मनमा चाहिँ त्यस्तो जिज्ञासा आयो र त्यस्तो कन्फिडेन्स आयो। अनि पछि चाहिँ सिक्दै सिक्दै जाँदा जस अब गर्छु कि भन्ने त्यस्तो लाग्यो। मान्छेले चाहिँ जिन्दगीमा मान्छेले चाहिँ जे काम पनि निरन्तरता दियो भने त्यो मान्छेले चाहिँ के म के योगदान गर्छु, त्यो मान्छे चाहिँ जुन काम पेसालाई चाहिँ निरन्तरता दियो भने त्यो मान्छेले अवश्य सफल बनाउँछ।
दर्शकले। हजुरलाई अन्त्यमा केही भन्न मन लागेको कुरा दर्शकले हजुरको भिडियो हेर्दै हुनुहुन्छ भने हेर्दै गर्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भनेपछि विशेष गरी मलाई चाहिँ अब यो क्यारिकेचर गरेँ तपाईँहरूको माझमा, मैले पाँडेहरूको ठुला ठुला कलाकारहरूको चाहिँ क्यारिकेचर गरेँ, अनि त्यो नसम्झिदिनु होला। किन भनेपछि हाम्रो कलाकार अग्रज कलाकारहरूको चाहिँ मैले क्यारिकेचर गरेँ, उहाँहरू त ठुला ठुला मान्छेहरू हुनुहुन्छ, ठुला ठुला कलाकारहरू हुनुहुन्छ, म उहाँहरूसँग चाहिँ कम्पेयर गर्नु खोजेको पनि होइन। र म विशेष गरी यो चाहिँ एउटा मजाकको लागि मात्र र दाइले चाहिँ एउटा केही म तपाईँलाई चाहिँ केही इन्टरभ्यू लिन्छु भनेर चाहिँ दाइले भन्नुभयो। अनि त्यही भएर चाहिँ म दाइसँग चाहिँ यसरी हाम्रो अग्रज कलाकारहरूको चाहिँ क्यारिकेचर गरेको थिएँ। पक्कै पनि यो इन्टरभ्यू चाहिँ हाम्रो अग्रज कलाकारहरू पनि देख्न सक्नुहुनेछ। म तपाईँहरूप्रति एकदम क्षमा प्राप्ति र क्षमा माग्न चाहन्छु। विशेष गरी अडियन्सहरूलाई म के भन्न चाहन्छु भनेपछि र तपाईँहरूले चाहिँ जस यो हाम्रो भिडियोलाई चाहिँ मन पराइदिनुहुन्छ र यस्तै गरी तपाईँहरूले चाहिँ साथ सपोर्ट पनि दिनु हुन सक्ने हुनेछ भन्ने मैले आशा पनि गरेको छु र पक्कै पनि तपाईँहरूले माया र साथ सपोर्ट पनि दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। हस् त सबैजना अडियन्सहरू सबैजनालाई मेरो मुटुमा बसेका अडियन्सहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु।
हस्, धन्यवाद।